राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेसँगै लामो अन्यलमा रहेको सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया सक्रिय हुने संकेत देखिएको छ। यो निर्णयले केवल न्यायिक नेतृत्व चयनको बाटो मात्र खोलेको छैन, वर्तमान सरकारको राजनैतिक इच्छा शक्ति र शक्ति सन्तुलन कस्तो छ भन्ने प्रश्न पनि सँगसँगै उठाएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत 65 वर्षीय उमेर हदका कारण गत चैत 18 गते अवकाशमा गएपछि उक्त पद रिक्त रहँदै आएको थियो। राउतको अवकाशसँगै सर्वोच्च अदालतको नेतृत्व अहिले वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले कामो प्रधान न्यायाधीशको रूपमा सम्हाल्दै आएकी छन्। यसबीच न्याय परिषदले प्रधान न्यायाधीश पदका लागि सर्वोच्च अदालतका 6 जना योग्य न्यायाधीशहरूको नाम संवैधानिक परिषदमा सिफारिस गरिसकेको थियो। सिफारिसमा सपना प्रधान मल्लसहित कुमार रेग्मी, हरिप्रसाद फुयाल, डाक्टर मनोज कुमार शर्मा, डाक्टर नहकुल सुवेदी र तिलप्रसाद श्रेष्ठ रहेका छन्। तर राजनैतिक सहमति अभाव र संवैधानिक परिषद बैठक नबस्दा प्रक्रिया लामो समयसम्म रोकिएको थियो। नेपालको संविधानको धारा 129(3) अनुसार सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीश बन्न योग्य हुन्छ। यही प्रावधान अनुसार न्याय परिषदले योग्य सबै न्यायाधीशहरूको नाम सिफारिस गरेको हो। तर अन्तिम निर्णय संवैधानिक परिषदको सिफारिस र त्यसपछि हुने नियुक्तिमा निर्भर रहन्छ। विगतको अभ्यास हेर्दा नेपालमा प्रधान न्यायाधीश नियुक्ति गर्दा वरिष्ठताको आधारलाई प्राथमिकता दिइँदै आएको छ। त्यसअनुसार वर्तमान अवस्थामा सबैभन्दा वरिष्ठ न्यायाधीश सपना प्रधान मल्ल नै स्वाभाविक दावेदारका रूपमा देखिन्छन्। यदि परम्परागत अभ्यासलाई निरन्तरता दियो भने उनी प्रधान न्यायाधीश बन्ने सम्भावना छ। तर यसपटक परिस्थिति अलि फरक देखिएको छ। अध्यादेश मार्फत संवैधानिक परिषद सञ्चालनको बाटो खोलिएपछि निर्णय प्रक्रिया सरकारको प्रभावमा पर्न सक्ने आकलन गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको वर्तमान राजनैतिक समीकरणले नियुक्तिमा कस्तो भूमिका खेल्छ भन्ने विषयले कानुनी वृत्तमा बहस चर्किएको छ। यद्यपि संवैधानिक रूपमा प्रधान न्यायाधीश नियुक्ति प्रक्रियामा राष्ट्रपतिको भूमिका औपचारिक भए पनि सिफारिस गर्ने संवैधानिक परिषदको संरचना राजनैतिक रूपमा प्रभावशाली मानिन्छ। संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रमुख प्रतिपक्ष दलका नेता र उपसभामुख सदस्य रहने व्यवस्था छ। तर विगतमा जस्तै परिषदको बैठकमा को को सहभागी हुन्छन्, सहमति कसरी जुटाइन्छ र निर्णय कसरी गरिन्छ भन्ने कुराले अन्तिम परिणाम निर्धारण गर्नेछ। यही सन्दर्भमा के यसपटक पनि वरिष्ठताको परम्परा कायम रहन्छ वा राजनैतिक प्राथमिकताका आधारमा अन्य कुनै न्यायाधीशलाई अघि सारिन्छ भन्ने प्रश्न उठेको छ। यदि वरिष्ठता मिचेर निर्णय गरियो भने न्यायपालिकाको स्वतन्त्रता र विश्वसनीयतामाथि प्रश्न उठ्न सक्ने कानुनविदहरू बताउँछन्। अर्कोतर्फ सरकार पक्षका केही मानिसहरू भने वर्तमान अवस्थामा सक्षम, प्रभावकारी र सरकारसँग समन्वय गर्न सक्ने व्यक्तिलाई नेतृत्वमा ल्याउनु आवश्यक रहेको तर्क गर्छन्। उनीहरूका अनुसार न्यायपालिका र कार्यपालिका बीचको सम्बन्ध सन्तुलित बनाउन पनि नेतृत्व चयन महत्त्वपूर्ण हुने बताइन्छ। यसैबीच न्याय क्षेत्रका जानकारहरू भने कुनै पनि राजनैतिक हस्तक्षेपले दीर्घकालीन रूपमा न्यायिक संस्थामा असर पार्न सक्ने चेतावनी दिन्छन्। प्रधान न्यायाधीश केवल प्रशासनिक प्रमुख मात्र नभई न्यायिक नीतिको दिशा निर्देशक पनि हुने भएकाले नियुक्ति प्रक्रियामा पारदर्शिता र मेरिटलाई प्राथमिकतामा दिनुपर्ने उनीहरूको तर्क छ। सपना प्रधान मल्लको सम्भावित नियुक्तिले लैङ्गिक समावेशिताको दृष्टिले पनि महत्त्वपूर्ण सन्देश दिनेछ। उनी लामो समयदेखि मानवाधिकार, लैङ्गिक न्याय र सामाजिक मुद्दामा सक्रिय न्यायाधीशका रूपमा चिनिन्छन्। अन्ततः अध्यादेशपछि खुलेको यो बाटो अब कता मोडिन्छ भन्ने पूर्ण रूपमा संवैधानिक परिषदको निर्णयमा निर्भर छ। वरिष्ठताको परम्परा कायम राख्दै स्थिरता रोज्ने कि राजनैतिक समीकरण अनुसार नयाँ प्रयोग गर्ने, यो प्रश्नको उत्तर आगामी केही दिनमै स्पष्ट हुने अपेक्षा गरिएको छ।